म सेन्ट टेरेसाको स्टुडेन्ट हो। सेन्ट टेरेसाबाट चाहिँ हामी प्राय यता ओल्ड सुपर मार्केटमा चाहिँ लन्च खानु आउँथ्यो। अनि माथि नेपाली साहित्य सञ्चिका भन्ने एउटा किताब दोकान थियो, त्यसको टक्कै छेउमा चाहिँ बाँच्न चाहने पिक्चरको सुटिङहरूको नक्साहरू राखिरहेको थियो। पछि गएर 82मा सायद त्यो बाँच्न चाहने पिक्चर पनि यहाँ हाम्रो रिङ सिनेमामा लाग्यो र हामी पनि हेर्नु गयौँ पिक्चर नि। पिक्चर हेर्नु जाँदा चाहिँ मलाई चाहिँ त्यो पिक्चरको एउटा गीत चाहिँ साह्रो मन परेको, अनि त्यही पिक्चरको एउटा गीतबाटै म स्टार्ट गर्छु है। म गायक चाहिँ होइन है। म त मान्दिनँ तिम्रो कुरा साँचो भनेर 15 वर्ष त झुट बोलेर सुताइसक्यो। गाना चाहिँ त्यो होइन नि, गानामा अर्कै छ। म त मान्दिनँ, अब हिरोइनीले भन्छ त हिरोलाई एकदम बेसी झुट बोल्यो भनेर, म त मान्दिनँ तिम्रो कुरा साँचो भनेर 100 पल्ट मलाई झुट बोलिसक्यो भन्छ नि। त्यसरी नै अब यो चुनावी सभामा चाहिँ गीत गाएर भएन, त्यस कारणले गर्दा हामीले बीजेपीलाई 15 वर्षसम्म हामीले टाइम दियो, क्लिन पिरियड दियो। 15 वर्षसम्म उहाँले केही पनि गरेन भनेर चाहिँ झुट बोल्ने नेताहरूलाई चाहिँ अब तपाईँ चाहिँ झुट बोलेको भनेर भन्नु चाहेको मात्रै हो। र अघि नानाले भनेको जस्तै 15 वर्ष, पहिलाको 5 वर्ष जब हामीले जसवन्त सिंहलाई जितायौँ त्यो समयमा हो केन्द्रीयमा उनीहरूको गठबन्धन सरकार भयो र उहाँले केही गर्नु सकेन। तर 10 वर्ष त हामीले एकदमै जिताएर गएको हो नि त। उनीहरूले भनेको हामीलाई गोर्खाल्यान्डको सपना, तपाईँहरूको सपना हाम्रो सपना पनि भन्नुभएकै हो। अनि अघि नानाले भन्नुहुँदै थियो, नानाले सायद बिर्सिनु भयो होला, नाना I'm very sorry, म तपाईँको त्यो कुरा पनि कम्प्लिट गरिदिन्छु। अनि तल सिलगढीको आँगनमा चाहिँ आएर मोदीज्यूले चाहिँ भनेको गोर्खाको सपना हाम्रो सपना हो भनेर भन्दा हामी खुसी भयो, भोकै नाच्दै आयौँ। अनि हाम्रो पूर्व अध्यक्षलाई माथि हेलिकप्टरमा लगेर घुमाउँदा झन् मक्ख भयो, हो कि भन्नुहोस् त। तर पछि आएर कन्क्लुजन त्यस पछाडिको भाषणमा उहाँले के भन्नुभयो, यो हाम्रो गोर्खाहरूलाई अनि ये गोर्खा जात जो है उन लोग को अगर हम कोई भी सामान देखने के लिए दिएंगे तो वहां से कुछ भी इधर उधर नहीं होगा भने। त्यसको मतलब के भनेको, चौकीदार भनेको बुझ्नु हुँदैछ कि त, चौकीदारको एउटा लान्छना लगाएर गएको छ हामीलाई, हेर्नुहोस् त। अनि त्यही सरकारलाई पनि हामी एकदमै खुसी भएर अहिले पनि सर्काउँदैछौँ। उनीहरूको त टुप्पादेखि फेदसम्म झुट बोल्ने सरकार हो। हिजो अस्ति मात्रै युट्युबमा यसो हेरिरहेको थिएँ कि मैले, मोदीज्यू बोल्नु हुँदै थियो, हाम्रो देशको प्रधानमन्त्री, हम पहले बार जब कलकत्ता आए थे हम छोटा था तब हमने पहले बार मेट्रो देखा अरे। मेट्रो कहिले बनेको? 1992 या 94 मा बनेको। त्यो टाइममा त म 24-25 वर्षको थिएँ। अनि भनेको त ऊ त छोटा थिएछ, सेतै दारी फुलिसक्यो, सबै भइसक्यो, 70-80 वर्षको मान्छे त 94मा त बच्चा थियो भन्छ। कस्तो झुट बोलेको हेर्नुहोस् त। अनि अझै पनि अझै एउटा गीत गाउँछु होइन, गीत गाउनु मजा लागिरहेछ मलाई। जब गधे पर दिल लगी तो परी क्या चिज है भन्छ नि, त्यस उसरी नै जब महाकाल बाबा का कसम खाते तब तो ये गोर्खा जात नहीं जाते हैं भन्छ। मतलब गोर्खा चाहिँ यति सिधा, यति सरल, हाम्रो महाकाल बाबाको परिक्रमा चाहिँ कसले गर्दैन। बिहान मर्निङ वकमा हेर्नुहोस् त, सबै जातले महाकाल बाबाको परिक्रमा गरेर दिनको सुरुवात गर्छ। त्यस्तो पवित्र जग्गाको कसम खाएर गोर्खाल्यान्ड लिन्छु भन्ने मान्छे आज कहाँ गयो? आज फेरि त्यही कसमको झुटो कसम खानु गएको थियो राजु विष्टज्यू। हेर्नुहोस्, तपाईँलाई हामी उनीहरूले भन्यो पिपिएस दिन्छु, खै पिपिएस? तपाईँले सोध्नु सक्नुपर्छ। आज गाउँघरमा उनीहरूको एजेन्टहरू पसेको छ। पिपिएस कहाँ गयो? गोर्खाल्यान्ड कहाँ गयो? 11वटा जात गोष्ठी कहाँ गयो? घाँसी त अस्ति भन्दै थियो, मैले त 100 दिनको 100 डेजको पनि मैले रोकेको भन्दै थियो। हिजो अस्ति उनीहरूकै प्रोमिनेन्ट लिडर मुर्शिदाबादमा आएर के भन्छ भन्दा, यो हाम्रो बीजेपी सरकार यदि केन्द्रमा बने पनि लक्ष्मी भण्डार चाहिँ म 3 महिनामा बन्द गरिदिन्छु भन्दै थिएँ। राम्ररी बुझ्नुहोस् है, 3 महिनाभित्रमा चाहिँ लक्ष्मी भण्डार पनि बन्द गरिदिन्छु भन्दै थियो। त्यस्तो घिनलाग्दो सोच भएको यो बीजेपी सरकार भगवानको नाममा उनीहरूले जहिले पनि राजनीति गर्छ।
अब यही भगवानको नाममा नै म एउटा फेरि कथा भनिदिन्छु तपाईँलाई। एउटा नानी, एउटा आमा डेलिभरीको लागि जाँदै थियो, अनि छोरी थियो उसको पहिला। अनि त्यो छोरीलाई घरको सबै अङ्कल आन्टी काका काकी सबै भन्छ, नानी तँलाई यो पालि भाइ चाहिन्छ कि बहिनी चाहिन्छ भने, ए बहिनी चाहिन्छ कि भाइ चाहिन्छ भन्दा भाइ, अभियसली छोरीले त भाइ नै भन्छ नि त होइन। मलाई त अब यो पालि त भाइ चाहिन्छ अरे। अनि तँलाई कस्तो भाइ चाहिन्छ भन्दा चाहिँ के भन्यो अरे, मलाई त रावण जस्तो भाइ चाहिन्छ भन्यो अरे। हामी यहाँ रामलाई माथि एकदम एकदम के भन्छ क्यारेक्टर भएको राम्रो भगवान् भनेर भन्छ, तर त्यो नानीले के भन्यो, मलाई त रावण जस्तो भाइ चाहिन्छ भनेर। सबैले सोच्नु थाल्यो रावण जस्तो भाइ चाहिँ यसलाई किन चाहिएको भन्दा चाहिँ त्यो नानीले के जवाब दिएछ अरे भने, जब आफ्नो बहिनीलाई कसैले नि उसको इज्जतमाथि नराम्रो भन्दा उहाँले गएर त्यो अर्काको बुढीलाई अशोक वाटिकामा लग्यो, लगेर राख्यो, सीतालाई हरण गरेर लग्यो, तर उसले सीतालाई कहिले पनि छोएन। That means he was very very well, उसको क्यारेक्टर यति राम्रो थियो, ऊ एकदमै पढेको, एकदमै भएको। तर रामजीले के गर्यो, पवित्र सीतालाई जब लङ्कामाथि जितेर ल्यायो, तर उसलाई चाहिँ आफ्नो एउटा धोबीको कुरा सुनेर चाहिँ उसले के गर्यो, तिमीले अब क्यारेक्टर तिम्रो त्यहाँ के भन्छ क्यारेक्टर एसोसिएसन भएको थियो कि छैन भनेर तिमीले परीक्षा दिनुपर्छ भन्यो। अनि जो रामले चाहिँ आफ्नो बुढीलाई त विश्वास गर्दैन, त्यस्तो मान्छेको म के कुरा गर्नु, यस कारणले गर्दा चाहिँ मलाई रावण जस्तै दाजु चाहिन्छ भन्यो। उसरी नै 17मा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ धेरै धेरै नेगेटिभ मुद्दा बेचुवा गद्दार धेरै धेरै लालछना लागेर जन्मेको पार्टी। तर यो पार्टीले अहिले पनि बिस्तारो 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 गर्दै राम्रो काम गर्दैछ। अनि मैले रावणलाई किन राम्रो भन्नु खोजेको, त्यो रावणलाई र नामलाई उच निच गर्नु चाहेको होइन, तर रावणले चाहिँ के कारणले चाहिँ रामकोबाट उहाँले आफ्नो मृत्यु लिनु पर्यो भन्दा चाहिँ उहाँले चाहिँ खासमा हो भने राक्षस जाति चाहिँ आफ्नो संसारबाट चाहिँ यो तुरोस् भनेर खासमा उहाँले रामकोबाट उहाँले आफ्नो एउटा प्राण त्यागेको। उहाँ धेरै बुद्धिमान थियो, तर अहङ्कार थियो उसकोमा। उसले नै आज राजु विष्टको भाषणहरू हेर्नुहोस्, राजु विष्ट मात्रै नभएर उहाँको केन्द्रीय मन्त्रीहरू हिजो अस्ति मात्रै भन्यो, अहिले हाम्रो रिमेश भाइले पनि भन्यो, जेपी नड्डा आएर के भनेको थियो भन्दा सिक्किममा आएर के भन्यो, अब रिजनल पार्टी तुर्नुपर्छ भन्यो। रिजनल पार्टी भनेको के हो भन्दा चाहिँ हाम्रो लोकल गभर्मेन्ट म्युनिसिपालिटी हो, लोकल जिटिए हो, पञ्चायत राज हो। भोलिको दिनमा हामीलाई केही साह्रो गर्नु पर्दा के हामी दिल्ली जानु सक्छौँ? हामी पहाडे, हामी माध्यम वर्गको हुन्छौँ, हामी मिडल क्लास फ्यामिली हो। आज सिलगढीसम्म जानुको लागि हामीलाई 1000 रुपियाँ खर्च गर्नु पनि अम्बे अम्बे पर्छ भनेपछि भोलि दिल्लीमा जानुको लागि हामीलाई कति साह्रो पर्छ। भन्छौँ नि हामी दार्जिलिङ, हामी पहाडे, हामी यो दार्जिलिङमा बस्ने जति पनि जात भाइहरू छ, इस्लाम, क्रिस्चियन, मुस्लिम सबै, नेपाली, हिन्दू सबै छ। हामी यहाँ हड्डी र मासु भएर बसेको जग्गा हो। यो नेसनल इन्टिग्रेसनको एउटा इक्जाम्पल हो। तर यहाँ के गर्दैछ आज धर्मको नाममा छुट्याउने काम गर्दैछ। हो, पहाडमा दुईटै मात्रै जात भन्छु म त, एउटा हो नर, एउटा हो नारी। छैन अरू जग्गामा जानुहोस् यस्तो पुरा एकदम जातभातको बेहोरा गर्छ। यहाँ अब कतिवटा माइनोरिटीहरू पनि छ नि, माइनोरिटीहरू पनि हेर्नुहोस् सिलगढीमा जाँदा हाम्रो क्लाइमेटिक कन्डिसनले गर्दा चाहिँ हामी रातो पिरो हरियो निलो हुन्छ हुन्छ, त्यति बेला सबैले चाल पाइहाल्छ कि यो चाहिँ पहाडे हो, यो मधेसी होइन भनेर। त्यस्तो छ, धेरै धेरै कारण छ। There are so many reason why we reject this BJP सरकार। बीजेपी आयो भने नि हामी साँच्ची नै भनौँ भने अहिले रिमेश भाइले भने जस्तो कन्स्टिट्युसन, जुन चाहिँ कन्स्टिट्युसन छ त्यो कन्स्टिट्युसन पनि सेकी भइरहेको छ। अनि आज गएर नि, आज मात्रै बिहानमा नि मैले युट्युबमा हिजो पनि भने, अस्ति पनि भने, मलाई कथा भन्नु साह्रो मनपर्छ कि कथा पो लेखौँ जस्तो पनि लाग्दैछ, कथा लेखौँ क्या हो नि बहिनी। र भोटको बजार छ, हिजो पनि 15 नम्बरमा पनि भने यो कथा प्राय सबैमा भन्दैछु। र एउटा लिडर आयो अरे, लिडर आएर गाउँमा।
भनेर अब यसरी भोट माग्दा योपालि भोट मलाई दिनुहोस् ल भनेर 1000 रुपियाँ दियो अरे। त्यहाँदेखि बाजेले भनेछ, बाजे पनि चङ्खो रहेछ क्या, जो बाजेलाई 1000 दियो नि, नानी म त यो 1000 के गर्नु, बरु मलाई बजारबाट एउटा गधा या त घोडा ल्याएर दिनुहोस् न, कमसेकम म सौदा गर्नु जाँदा सौदा गरेर फर्किँदा कोही बेला कुल्ली पाउँदैन, कोही बेला गाडी पाउँदैन, बरु त्यही गधा र घोडामा चढेर आउँछु भनेर। अन्त उसको पालो पनि उसको असिस्टेन्टलाई भनेछ, जानुहोस् त त्यहाँ एउटा गधा घोडा हेरेर ल्याउनुहोस् त भनेर। भरे बजारमा गएर गधा र घोडाको दाम सोद्धा त 35,000 भनेछ अरे। अब 35,000 दुई एक हजारमा काम हुने 35,000 भन्दा त अब के गर्नु गर्नु भयो लिडर त। त्यहाँदेखि उसको पालो पनि फेरि 1000 थपेर बुढो बाजेलाई दिएछ अरे। लु बाजे यो 2000 दिनुहोस्, 2000 लिनुहोस् र भोट मलाई हाल्नुहोस् भनेछ अरे। त्यति बेला चाहिँ बाजेले भनेछ, अरे बाबु मेरो यो भोट चाहिँ के हो, मेरो कन्स्टिट्युसनल राइट, मेरो जन्मसिद्ध अधिकार भनेर हामी कराउँथ्यौँ नि, भोट, राइट टु भोट भन्छ नि त, यो मेरो भोटको मेरो जन्मसिद्ध अधिकार 5 वर्षमा एकताल आउने भोटको किमत चाहिँ 2000, अनि त्यो नाति गधाको दाम चाहिँ 35,000। That means म त गधाको लायक पनि छुइनँ रहेछु। यसकारण यो पालिको भोट चाहिँ म डेभलप गर्ने मान्छेलाई, जसले हामीलाई मेरो घरको सम्पूर्ण मेरो विकास गरिदिन्छ, मेरो समाजमा जसले विकास गरिदिन्छ त्यसलाई भोट दिन्छु भनेछ अरे। फेरि अर्को फेरि एउटा लिडर त फुत्रुक्क आइपुगिहालेछ अरे। फेरि भनेछ अरे, तपाईँहरूलाई म भोट माग्दै आएको, योपालि भोट चाहिँ मलाई दिनुहोस् ल भनेर। अन्त तपाईँहरूलाई के चाहिन्छ भन्दा चाहिँ त्यो फेरि अर्को मान्छेलाई, हाम्रोमा त अब भनौँ भने त रोटी कपडा और मकान भन्छ नि त, सबै छ, सबै घर पनि छ, बाटोघाटो पनि छ, टोइलेटहरू पनि छ, सबै छ, तर लिडरज्यू शमशान पो छैन भनेर, शमशान घाट पो छैन भनेर, अनि शमशान घाट चाहिँ टाढो पर्छ भनेर कि। त्यसो भए तपाईँले योपालि भोट मलाई दिनुहोस्, म तपाईँहरूको घर घरमा शमशान घाट बनाइदिन्छु भनेछ अरे। बुझ्नुहुँदैछ? त्यो भन्नुको मतलब चाहिँ मैले के भनेको भन्दा चाहिँ यदि बीजेपी सरकार आयो भने एनआरसी र सिएए र नेसनल एमेन्डमेन्ट एक्ट र हाम्रो एनआरसी चालु गर्छ। यदि एनआरसी र नेसनल एमेन्डमेन्ट एक्ट सुरु भयो भने हामीलाई पहिला जुन चाहिँ आसाममा भएको, जुन चाहिँ आसाममा 1.5 लाख मान्छेलाई चाहिँ भोट डी भोटर्समा हालेको छ है, डी भोटर्समा हालेको छ। त्यस्तो त्यस्तो काम गर्छ बीजेपी सरकारले, हामीले बुझ्नुपर्छ। हेलो, अघि मात्रै भन्दै थियो, हिजो उहाँ हाम्रो राजु विष्टजी आउनुभयो, यहाँ बजारमा परिक्रमाहरू पनि गर्नुहुँदै थियो, दोकान दोकान गएर भोट पनि माग्नु हुँदै थियो। अनि हिजो अस्ति उहाँले नै भन्दै थियो, के अरे यो पालिको भोट चाहिँ मैले खोसेर ल्याएको भन्दै थियो। यदि राजु विष्टज्यू तपाईँले यदि राम्रो काम गर्नुभएको भए योपालि तपाईँले टिकट खोज्नु पनि पर्ने थिएन, हामी स्वयं जनता नै तपाईँहरूको लागि कुछ गर्ने थियौँ। न तपाईँहरूले बिपिएच दिनुभयो, न गोर्खाल्यान्ड दिनुभयो, 11वटा जात गोष्ठी दिनुभयो। हेर्नुहोस् त, उनीहरूको मेनिफेस्टोमा एउटा गोर्खाल्यान्ड र बेटरमेन्ट फर दार्जिलिङको लागि केही पनि लेखेको छैन। हेर्नुहोस्, त्यस कारणले गर्दा कमसेकम टिएमसीले त आफ्नो मेनिफेस्टोमा 11वटा जात गोष्ठी त हालेको छ नि त, हो कि होइन? हेर्नुहोस्, 15 वर्ष हामीले कमलको फुलमा भोट हाल्यौँ, सधैँ घाँस फुललाई हेला गऱ्यौँ। तर हाम्रोमा एउटा छ नि त, टाढोको देउता भन्दा नजदिकको भूत काम लाग्छ भन्छ, हो कि होइन भन्नुहोस् है? टाढोको देउता भन्दा चाहिँ नजदिकको भूत काम लाग्छ हामीलाई। त्यस कारणले गर्दा हामीले यो पालि एक मौका, यो एक मौका चाहिँ हामीले यो दुई फुलको चिन्हमा दिउँ नि त। अघि केशवराज भाइ थियो नि यहाँ, एकदमै ज्ञानी मान्छे, 21मा उहाँ एमएलएमा उठेको। यदि केशव भाइराज पोखरेल एमएलए भएको भए चाहिँ उसले धेरै काम गर्थ्यो, तर अनफर्चुनेटली हाम्रो यो औँलीले गलत बटन थिचेर चाहिँ निरज जिम्बा भाइलाई भोट दियो। अनि मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्लीको जुन चाहिँ एउटा जेन्टलम्यान छ, घरि डोको बोक्छ, घरि मौरी खान्छ, घरि डुकु केलाउँछ, अस्ति अर्को एमपीले टिकट पाएपछि रमाउँदै नाच्छ, त्यस्तो एमपी छ। हामीले गलतमाथि गलत गर्छौँ। भोट हाल्दा हामी सोच्दैनौँ, भोट हालेर जब 5 वर्ष दुःख पाउँछ त्यति बेला हामीले सोच्छौँ। हेर्नुहोस् है, सिधा मैले भनिदिइरहेको छु।
त्यति बेला पनि भन्यो हाम्रो यो टिएमसीले गर्दा, टिएमसीले मारेको हाम्रो 12-13 जना शहीदहरू बनाएको। त्यति बेला राम्रो सोच्नुहोस् कि सिआरपीले गोली ठोकेको, सिआरपी भनेको सेन्ट्रल रिजर्भ पुलिस हो। अब फेरि आएर भाषण हुँदै होला तल लेबोङमा, भाषणमा उहाँहरूको हाम्रै पहाडे दाजुभाइहरूले लिरिक्स लेखेको होला। पहिला 5 वर्ष अगाडि त अमित शाहले आएर दामी भाषण दियो, हाम्रो धीरधाम मन्दिर, हाम्रो महाकाल मन्दिर, हाम्रो सिङचेल मन्दिर, हाम्रो दार्जिलिङको धेरै धेरै राम्रो राम्रो कुरा गरेर गयो। तर उहाँहरू कहिले आउँछ? लेबोङमा हेलिकप्टरमा आउँछ, त्यहाँदेखि फर्केर जान्छ। उनीहरू यदि साँच्चीकै नेता हो भने सिलगढीबाट गाडीमा आउनु पर्थ्यो, अन्त चाल पाउँथ्यो हाम्रो बाटोघाटो कस्तो छ, हामीलाई यहाँ पब्लिकलाई कस्तो कस्तो दुःख छ भनेर। उनीहरूलाई थाहा छैन, उनीहरू प्लेन्सको मान्छे हो, दिल्लीको मान्छे, गुजरातको मान्छे। तर आज यो पालि चाहिँ तपाईँले कदापि भुल नगर्नुहोस्, किनभने गोपाल लामा सर चाहिँ जो हुनुहुन्छ उहाँ चाहिँ एउटा सिम्पल मिडल क्लास फ्यामिलीबाट जन्मेको हुन्। अनि उहाँले आर्मीमा रिटायर भएपछि कति समयसम्म टिचिङ गर्ने गर्नुभएको र त्यसपछि दुई दुई ताल डब्लुबिसिएस दिनुभएर एउटा पहिला बिडिओ, त्यसपछि एसडिओको पोस्टमा सिलगढी, अनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्सको एडिएम भएर उहाँ रिटायर हुनुभएको मान्छे। अघि हाम्रो केशव राजले भन्नुभएको थियो सिधै कुरा, उहाँ यति सिम्पल मान्छे, उहाँ ल्यान्ड एन्ड ल्यान्डमा भएको कारणले गर्दा उहाँले धेरै धेरै पैसा कमाउनु सक्थ्यो। एउटा दाग नभएको जेन्टलम्यान हो। अनि उहाँले भोलिको दिनमा गएर मेम्बर अफ पार्लियामेन्ट भएपछि उहाँले तपाईँ हाम्रो झोडा नाला गर्नु सक्दैन, आउँदैन उहाँ। तर हाम्रो जात गोष्ठीको लागि धेरै धेरै उच्च स्तरको कामको लागि, मेडिकल हेल्थको लागि हिजो हाम्रो के अरे अमर लामा सरले भन्नुहुँदै थियो, हामी यहाँ पहाडको मान्छेहरू हेर्नुहोस् कति बिमारीहरू हुन्छ, के के हुन्छ, तर एमपी फन्डबाट चाहिँ ठुल्ठुलो बिमारीको चाहिँ फन्डहरू आउँछ नि त। त्यस कारणले गर्दा पनि हेर्नुहोस् हामीले यो पालिको भोट एकदमै सोचेर दिनुपर्छ। अनि अर्को कुरा हेर्नुहोस्, एमपी भोट आउँछ जान्छ, तर हाम्रो म्युनिसिपालिटी नि, हाम्रो म्युनिसिपालिटी जे भए पनि नालीहरू, मैलाहरू जे भए पनि हाम्रो सानो सानो झोडा नाला, बर्थ सर्टिफिकेट, डेथ सर्टिफिकेट, सानो सानो चिजको लागि हामी त एमपीकोमा जाँदैन, म्युनिसिपालिटीमा आउनुपर्छ। हो कि होइन भन्नुहोस् त? हामीलाई चाहिने के हो म्युनिसिपालिटी, हामीलाई चाहिने के हो जिटिए, अनि कमान बस्तीमा चाहिने के हो हाम्रो पञ्चायत हो। हो उनीहरूको दिल्लीमा जुनै पनि सरकार बनोस्, तर यो पालि सदर 3ले चाहिँ प्रुफ गरिदिनुपर्छ। मैले भन्छु सधैँ, अघि हाम्रो नवीन दाजुले पनि भन्नुभयो, म जितेको भए पनि मात्ने थिइनँ, हारेर पनि म सुतेको छुइनँ, म काम गरेको गरेकै छु, मैले धेरै कामहरू गरेको छु, मैले त्यसको उदाहरण दिनु पर्दैन। तर अब अहिले एडवर्डज्यू त अब तपाईँहरूको खासमा भन्नु भने त तपाईँ मात्रै होइन, मेरो पनि सभासदै हो। अब कहाँ गयो गयो, अहिले त म त उसलाई के भन्नु लागिरहेको छु भने भिरको चिन्डो उँधो न उँभो भन्छ नि, त्यस्तै अवस्था छ। दार्जिलिङको अवस्था नै खत्तम छ, किनबेचको राजनीति छ, जुत्ताको साइजको राजनीति भइरहेछ। मेरो पकेट मेरो घरभित्र भरिपूर्ण भयो भने अगाडिको आँगनले जेसुकै खाओस् भन्ने भइरहेछ। र नि हजुरहरूलाई म अब यो आज हाम्रो लास्ट मिटिङ हो, त्यस कारणले मैले अलिकति लामो लिएँ नि। अनि म यहीँबाट एउटा राम्रो म के भन्नु चाहन्छु भने यहाँ हाम्रो आन्टी बसिरहनु भएको छ, यति धैर्यदार गरेर बसिरहनु भएको छ, उहाँलाई चाहिँ म एकदमै खदा लगाएर स्वागत गर्न चाहन्छु। किनभने उहाँ जस्तो हेर्नुहोस् त 80 वर्ष पुगेको लेडी यहाँ हेर्नुहोस्, यस्तो धैर्यदार गरेर बसेको मतलब हाम्रो कुलदेवता पितृदेवता चाहिँ खुसी छ भनेर बुझ्नुपर्छ। अनि उहाँहरूकै आशीर्वाद लिएर हामी भोलिदेखि घर घर पस्नुपर्छ। यो पालि 1 नम्बरमा गोपाल लामा हुनुहुन्छ, 1 नम्बरको बटनमा हामीले जितेर बसेर केही नसोच्नुहोस्। त्यति बेला म भन्छु केही यो पालि नसोच्नुहोस्। 15 वर्ष हामीलाई बोरामा सुताउनेलाई दियो, यो पालि 5 वर्ष हामीलाई कम्बल ओढाउनेलाई भोट दिनुहोस्। हामीले राम्रो काम गर्छौँ। म त अब तपाईँले भोलिको दिनमा जितायो भने, हार्यो भने एमपीलाई त गाली गर्नु सक्नुहुन्न नि त, तर म त यहीँ नजिकमै छु नि त, यहीँ अफिसमा दिनभरि हुन्छु। त्यति बेला तपाईँले मलाई दुखेसो त भन्नु सक्नुहुन्छ नि त, हो कि होइन भन्नुहोस् त? अनि यो पालिको भोट कति नम्बरमा अरे? कसलाई?
पैसामा हाम्रो इमान्दारी नबेचौँ र फेरि 26 तारिकको दिन तपाईँहरू सबैजना टाइममा नै बुथमा बसिदिनुहोस्। र हजुरहरूलाई म अर्को सदर 3को कन्भेनरको हिसाबमा के भन्न चाहन्छु भने जति पनि बुथहरू छ त्यहाँको भित्र पुलिङ एजेन्टहरू बस्ने उहाँहरूले फर्महरू ल्याउनु पर्नेछ, उनीहरूको नक्साहरू चाहिन्छ र सबैजनाले सबै एक एकवटा दुई दुईवटा एक्स्ट्रा फर्म्सहरू लगेर जानुहोस्, किनभने कोही बेला यो शरीर हो, कोही बेला बिमारी पनि हुनसक्छ र जहाँ तपाईँलाई अलिकति साह्रो पर्छ, जहाँ अलिकति केही उयो हुन्छ मलाई बोलाइदिनुहोस्। म मात्रै नभएर हाम्रा सेन्ट्रल कमिटीको अरू लिडर्सहरू पनि आइदिनुहुन्छ भन्दै मैले सकि नसकी कि म एउटा यहाँ अलिकति मैले खानाको पनि बन्दोबस्त गरिदिएको छु। तपाईँहरू कृपया अलिकति यो सिम्पल भोजन पनि लिएर जाइदिनुहोस् भन्दै 4 जुनको दिन अझै विजयी जुलुस मनाउने हामीले एउटा आशा र भरोसा गर्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।